अहिले संविधान संशोधन गर्ने भनेर एउटा चाहिँ नाटक गरियो, तर ती संविधान संशोधनमा कहाँ कुन ठाउँमा के गर्ने स्पष्ट खाका नआएको हुँदा अहिलेको सरकारलाई चाहिँ हामीले समर्थन दिने र विश्वासको मत दिने वातावरण बनेन। सिर्फ सरकार परिवर्तन गर्नका लागि र कुर्सीमा मात्र पुग्नका लागि वल्लो घरको रामे पल्लो घरमा सरे, वल्लो घरको नरे वल्लो घरको नरे पल्लो घरमा सरे, त्यो प्रवृत्तिमा चाहिँ राप्रपा हिजो पनि साथ दिएको होइन, हिजो पुष्पकमल दाहाल प्रचण्डलाई पनि साथ दिएको होइन र आज केपी शर्मा ओलीलाई पनि साथ दिँदैन।
वल्लो घरको नरे पल्लो घर सरे।
के कुरामा सहमति भयो? यो देश बनाउने कुरामा सहमति भयो कि देश बिगार्ने कुरामा सहमति भयो? यसको यथेष्ट कुरा बाहिर नआइकन राप्रपाले आज प्रधानमन्त्रीलाई विश्वासको मत नदिने। संविधान संशोधन अहिले चाहिँ आवश्यकता के हो भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अहिलेको आवश्यकता हो। अहिलेको आवश्यकता प्रदेश खारेजी हो। अहिलेको आवश्यकता हामी सबैको पहिचान बुद्ध, हिन्दू र किराँत सहितको वैदिक सनातन राष्ट्र हो। यी कुरामा चाहिँ संविधान संशोधन हुन्छ कि हुँदैन? राप्रपाले आज चाहिँ प्रधानमन्त्रीलाई विश्वासको मत नदिने निर्णय गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले दुई दलका जुन गठबन्धन भए, जुन सहमति भए, के कुरामा सहमति भयो? यो देश बनाउने कुरामा सहमति भयो कि देश बिगार्ने कुरामा सहमति भयो? यसको यथेष्ट कुरा बाहिर नआइकन राप्रपाले आज प्रधानमन्त्रीलाई विश्वासको मत नदिने कुरा अगाडि सारेका छौँ र आज राप्रपाले प्रधानमन्त्री पुष्पकमल दाहाल, प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिँदैन।
तर माननीयज्यू, यो गठबन्धन नयाँ गठबन्धन बन्दै गर्दाखेरि राप्रपाले विश्वासको मत दिन सक्ने, सरकारमा पनि समावेश हुन सक्ने भन्ने खालका चाहिँ टिका टिप्पणीहरू बाहिर आइरहेको थिए, के कारणले गर्दा तपाईँहरू सरकारमा पनि जानु भएन?
मुख्य कुरा के थियो भने संविधान संशोधनको कुरामा चाहिँ हामीले स्वागत गरेको हो, तर संविधान संशोधन चाहिँ के कुरामा हो त त्यसको स्पष्ट खाका आएन। संविधान संशोधन अहिले चाहिँ आवश्यकता के हो भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अहिलेको आवश्यकता हो। अहिलेको आवश्यकता प्रदेश खारेजी हो। अहिलेको आवश्यकता हामी सबैको पहिचान बुद्ध, हिन्दू र किराँत सहितको वैदिक सनातन राष्ट्र हो। यी कुरामा चाहिँ संविधान संशोधन हुन्छ कि हुँदैन भन्ने विषयवस्तु थियो, तर अहिले संविधान संशोधन गर्ने भनेर एउटा चाहिँ नाटक गरियो, तर ती संविधान संशोधनमा कहाँ कुन ठाउँमा के गर्ने स्पष्ट खाका नआएको हुँदा अहिलेको सरकारलाई चाहिँ हामीले समर्थन दिने र विश्वासको मत दिने वातावरण बनेन र हामी विश्वासको मत दिँदैनौँ।
जस्तो माननीयज्यू, जुन 7 बुँदाको विषय एउटा चर्चामा थियो, 7वटा बुँदा हामी सरकार गठन हुने बित्तिकै सार्वजनिक गर्छौँ भन्नुभएको थियो, चाहिँ अहिलेका सरकार साझेदार दलहरूले किन अहिलेसम्म आउन सकेन?
यो उनीहरूको आन्तरिक कुरा हो। त्यही भएर के सात बुँदा गरेका छन्, फेरि सात बुँदा चाहिँ मुलुकको हितमा छ कि छैन त्यो कुरा चाहिँ स्पष्ट बाहिर आउनुपर्ने हुन्छ। त्यो भएको हुनाले अहिले ती बुँदाहरू पनि स्पष्ट भएनन्, संविधान संशोधनको विषयवस्तु पनि स्पष्ट भएन। सिर्फ सरकार परिवर्तन गर्नका लागि र कुर्सीमा मात्र पुग्नका लागि वल्लो घरको रामे पल्लो घरमा सरे, वल्लो घरको नरे वल्लो घरको नरे पल्लो घरमा सरे, त्यो प्रवृत्तिमा चाहिँ राप्रपा हिजो पनि साथ दिएको होइन, हिजो पुष्पकमल दाहाल प्रचण्डलाई पनि साथ दिएको होइन र आज केपी शर्मा ओलीलाई पनि साथ दिँदैन।
वल्लो घरको नरे पल्लो घर सरे। अब कमजोर प्रतिपक्ष छ अहिले, पहिलो र दोस्रो दुई ठुला दलहरू मिलेका छन्।
छैन, छैन,
अब संसद अगाडि कसरी जान्छ, विशेष गरी राप्रपाको भूमिका के रहन्छ अबको संसदीय अभ्यासमा अगाडि?
प्रतिपक्ष कमजोर छैन। हिजो पनि हामी सबै यिनीहरू सरकारवादी भएका थिए, कांग्रेस र राप्रपा प्रतिपक्षमा थियौँ हामी, होइन, कमजोर थिएनौँ, गलाएरै छाड्या हो। अब होइन, शक्ति ठुलो भएर के हेर्नु, उहाँहरूको चाहिँ अध्ययन ठुलो थिएन, त्यो भए हुनाले अहिले कमजोर छैन।
कांग्रेस त ठुलो शक्ति थियो नि त संसदको।
अहिले त हामी झन् नयाँ आएका दलका साथीहरू हामीहरू सबै छौँ। प्रतिपक्ष झन् टाइट हुन्छ। जसरी हामीले उठाएका मुद्दाहरू हुन्, 4G घोटाला, मेलम्ची, निर्मलाको हत्याकाण्ड, जीवी राई, सहकारी ठगी, सुन प्रकरण लगायतका जस्तै गिरिबन्धु टी स्टेट, यी सबै मुद्दाहरू पनि अब फेरि संसदमा उठ्छन् र यो जाहेर र यो अहिलेको सरकारले काम गर्नुपर्छ। पुरानो सरकारले काम गर्न सकेन भन्दै गर्दा अहिलेको सरकारले म काम गर्न सक्दिनँ भन्न पाइँदैन।
जस्तो विद्युत महसुल र कुलमान घिसिङको विषय पछिल्लो समय चर्चामा छ। नयाँ सरकार आउने बित्तिकै 8 अर्ब रुपियाँ चाहिँ जुन ठुला व्यापारीहरूलाई चाहिँ छुट दिने निर्णयको तयारीमा छ भन्ने सुनिन्छ। अब कसरी अगाडि बढाउनुहुन्छ यो विषय?
मुख्यतया चाहिँ ट्रङ्क लाइनको विषयमा चाहिँ व्यापारीहरूले तपाईँको राज्यबाट विद्युत बालेर यदि त्यो गलत गरेका हुन् भने, चाहे व्यापारी हुन् चाहे कुनै व्यक्ति हुन्, ती सबैलाई पैसा तिराउनै पर्छ। किनभने राज्यलाई दोहन गर्न पाउने अधिकार कसैको पनि छैन। यदि राज्य दोहन गर्ने अधिकार प्रधानमन्त्रीबाट अर्डर भएर त्यो कार्यान्वयन भयो भने संसदमा पनि यो आवाज उठ्छ र सडकमा पनि उठ्छ।
जस्तो यो 18 महिना हाराहारीको संसदीय अभ्यास हेर्दाखेरि चाहिँ ज्ञानेन्द्र शाही भर्सेस माओवादी देखिन्थ्यो। अब अहिले तपाईँहरू चाहिँ प्रतिपक्षमा हुनुहुन्छ, अब माओवादीसँग के कतिको चाहिँ प्रतिपक्षमा साझेदारी रहन्छ?
अनि यो चाहिँ तपाईँहरूको बुझाइ पनि गलत भयो। मैले माओवादी भर्सेस ज्ञानेन्द्र शाही होइन, सरकार भर्सेस ज्ञानेन्द्र शाही हो।
अब सरकारमा नभएका साथीहरूलाई अब हामीले क्वेसन गर्ने अब त जवाफ रहेन नि त। सरकारमा बसेका बसेका मान्छेलाई काम गर भनेर जवाब सोध्नु, क्वेसन सोध्नु त्यो संसदको अधिकार हुन्छ, त्यो जनताको अधिकार हुन्छ र प्रश्न गर्नु र सरकारसँग जवाब माग्नु हरेक नागरिकको अधिकार हो। तर सरकारमै नभएका मान्छेसँग अब जवाब माग्नुपर्ने कारण छैन।
हस्, केही छ कसैको?
हस्, धन्यवाद।
हस्, धन्यवाद। आजको भेरी।